नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँको लागि एकदमै युजफुल एप्लिकेसन लिएर आएको छु र त्यो युजफुल एप्लिकेसनको नाम रहेको छ ओरेडो मोबाइल मनी। यो एप्लिकेसन चाहिँ मात्र कतारमा बस्नुहुने साथीभाइ दिदीबहिनीहरूको लागि मात्र युजफुल हुनसक्छ। अन्त बस्नुहुन्छ भनेदेखि, अरू कुनै कन्ट्रीमा बस्नुहुन्छ भनेदेखि तपाईँको लागि यो एप्लिकेसन आवश्यक छैन। र यो एप्लिकेसन चाहिँ के हो भनेदेखि तपाईँले यसमा चाहिँ पैसा आफ्नो जुन क्यासलाई डिपोजिट गरेर राख्न सक्नुहुन्छ, सेभ गरेर राख्न सक्नुहुन्छ र आफ्नो त्यही एकाउन्टबाट तपाईँले डाइरेक्टली घर पैसा पठाउन सक्नुहुन्छ आफ्नो नेपाल। र साथै नेपालमा तपाईँले आफ्नो मोबाइलहरूको रिचार्ज पनि गर्न सक्नुहुन्छ यही एप्लिकेसनको थ्रु। यदि कतारमा ओरेडोको इन्टरनेट युज गर्नुहुन्छ भनेदेखि तपाईँले इन्टरनेटको बिल पनि तपाईँले यही एप्लिकेसनको थ्रु पे गर्न सक्नुहुन्छ। र यो एकाउन्ट खोल्नको लागि चाहिँ तपाईँले सिम्पली मोबाइलबाट खोल्न सक्नुहुन्छ। तर मोबाइलबाट खोल्दा चाहिँ रजिस्टर गर्दा चाहिँ के हुन्छ भनेदेखि तपाईँको त्यो वालेट मिनी वालेट हुनेछ र मिनी वालेटमा के छ भनेदेखि अलिकति ट्रान्जेक्सन जुन लिमिट छ त्यो चाहिँ अलिकति थोरै छ र जसले गर्दा तपाईँलाई अलिकति इनफ नहुन सक्छ। तपाईँले मिनी वालेट खोलिसक्नु भएको छ अथवा खोल्दै हुनुहुन्छ भनेदेखि खोलेर भ्याइसकेपछि तपाईँले एकचोटि ओरेडोको सपमा चाहिँ भिजिट गर्न सक्नुहुन्छ। ओरेडोको आउटलेटहरू थुप्रै ठाउँहरूमा छ, सपिङ मल प्रायः जसो सबै ठाउँमा छ र त्यहाँ गएर तपाईँले आफ्नो ओरेडो मोबाइल मनीको जुन मिनी वालेट छ त्यसलाई अपग्रेड गरेर फुल वालेटमा गर्न सक्नुहुन्छ। फुल वालेटमा चाहिँ ट्रान्जेक्सन लिमिट अलिकति बढी छ। घर यदि पैसा पठाउँदै हुनुहुन्छ मनीग्रामको थ्रु भनेदेखि तपाईँको लागि लिमिट चाहिँ 10,000सम्म रहेको छ। 10,000 लिमिट तपाईँको लागि इनफ हुनसक्छ। साथै तपाईँले नेपालमा घर पैसा पठाउन पनि सक्नुहुन्छ, आफ्नो मोबाइलमा रिचार्ज गर्न पनि सक्नुहुन्छ र मनीग्रामको थ्रु तपाईँले नेपाल घर पैसा पठाउन त सक्नु नै हुनुहुन्छ र साथै तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा डाइरेक्टली यहीँबाट पैसा पनि पठाउन सक्नुहुन्छ। र कुरा आउँछ यसमा अब डिपोजिट कसरी गरेर राख्ने भनेर। यसमा डिपोजिट गर्नको लागि चाहिँ तपाईँले थुप्रै डब्बाहरू देख्न सक्नुहुन्छ, जुन कि त्यो एउटा ओरेडो मोबाइल मनीको डब्बाहरू, त्यो रातो रातो कलरको ओरेडो भनेर लेखिएको हरेक सपिङ मलमा तपाईँले पाउनु नै हुनुहुन्छ। साथै पेट्रोल पम्पहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँबाट डाइरेक्टली तपाईँले आफ्नो ओरेडो मोबाइल मनीको एकाउन्टमा तपाईँले क्यास डिपोजिट गरेर राख्न सक्नुहुनेछ। त्यसमा चार्जेस चाहिँ केही लाग्दैन। र यदि घर पैसा पठाउँदै हुनुहुन्छ भने चार्जेसको कुरा गर्दा चाहिँ तपाईँलाई मात्र 15 कतारी रियाल लाग्नेछ र 15 कतारी रियाल लागे पनि त्यो 15 कतारी रियाल चाहिँ अहिले फिर्ता आइराख्ने भएको छ, किनकि अहिले प्रमोसन चलिरहेको छ। र यो प्रमोसन चाहिँ कस्तो हुन्छ भनेदेखि यो महिनाको लास्ट मात्र, यो गएको महिना जुनको लास्ट मात्र भनेर देखाइरहेको थियो र फेरि आज मैले हेर्दाखेरि चाहिँ म त्यहाँ देखिरहेको छु फेरि जुलाईको लास्टसम्म, मतलब प्रमोसन एक्सटेन्ड भइरहेको छ। अब तपाईँले पठाउनुहोस् घर पैसा आफ्नो र 15 रुपियाँ सुरुमा काट्नेछ र त्यो 15 रुपियाँ जुन काटेको चार्जेस छ एकछिनपछि फेरि क्यास ब्याक हुनेछ, फेरि तपाईँको एकाउन्टमा 15 रियाल आउनेछ। मतलब तपाईँले घर पैसा पठाउन सक्नुहुन्छ फ्रीमा। र मनीग्रामबाट पैसा पठाएको चाहिँ तपाईँले नेपालमा कुनै पनि आइएमईबाट तपाईँले निकाल्न सक्नुहुन्छ र साथै यदि तपाईँको घर नजिक हिमालय ब्याङ्क छ भनेदेखि हिमालय ब्याङ्कबाट पनि लिन सक्नुहुन्छ। र एक्सचेन्ज रेटको कुरा गर्दा चाहिँ एक्सचेन्ज रेट चाहिँ तपाईँले जुन हिमालय र प्रभुमा पाउनुहुन्छ त्यस हिमालय र प्रभुको एक्सचेन्ज रेटभन्दा चाहिँ मनीग्रामको एक्सचेन्ज रेट चाहिँ अलिकति बढी हुने गर्दछ र आइएमईको भन्दा हल्का थोरै कम हुन्छ, नत्र भने सबै बराबर जस्तै हुन्छ, तर हिमालय र प्रभुभन्दा चाहिँ अलिकति बढी नै पाउनुहुन्छ एक्सचेन्ज रेट। र याद राख्नुहोला, यो ओरेडो मोबाइल मनी रजिस्टर गर्नको लागि चाहिँ तपाईँकै नामबाट झिकिएको सिम हुनुपर्नेछ, ओरेडोको सिम, अन्यथा अरू कसैबाट झिकिएको छ भनेदेखि रजिस्टर गर्न सक्नुहुने छैन। र अर्को कुरा चाहिँ के आउँछ भनेदेखि मान्छेलाई विश्वास लाग्दैन, अब पैसा पठाइसके भाउ कतै यो पैसा नजाने पो हो कि भनेर भन्नुहुन्छ भनेदेखि, सोच्नुहुन्छ भनेदेखि त्यस्तो नसोच्नुहोस्। यस्तो कुनै अविश्वसनीय काम चाहिँ हुँदैन यो ओरेडोको तर्फबाट, सबै विश्वासिलो काम नै हुने गर्दछ र तपाईँले आरामले ढुक्कका साथ तपाईँले घर पैसा पठाउन सक्नुहुनेछ। र यदि तपाईँले पठाइसकेको पैसालाई तपाईँलाई क्यान्सल गर्नु छ भनेदेखि तपाईँ कुनै कहीँ धाउनु पर्दैन, सिम्पली तपाईँको आफ्नो मोबाइलबाट 111 डायल गरेर 5 सिलेक्ट गरेर त्यसपछि 2 सिलेक्ट गरेर त्यसपछि 0 सिलेक्ट गरेर तपाईँले डाइरेक्टली कस्टमर केयरसँग कुरा गरेर क्यान्सल गर्न पनि सक्नुहुनेछ। यो भिडियो हेर्दै राख्नुहोला, कसरी रजिस्टर गर्ने त्यो बारेमा तपाईँलाई म जानकारी देखाउनेछु। र याद राख्नुहोला, मिनी वालेट रजिस्टर गर्ने आइडिया मात्र म तपाईँलाई यो भिडियो मार्फत देखाउनेछु र तपाईँलाई फुल वालेटको लागि चाहिँ तपाईँले ओरेडोको सपमा चाहिँ एकचोटि आफ्नो कतारी आइडी लिएर चाहिँ भिजिट गर्नै पर्ने हुनेछ, किनकि डाइरेक्टली तपाईँले आफ्नो मोबाइलबाट फुल वालेट चाहिँ रजिस्टर गर्न चाहिँ सक्नुहुन्न। मिनी वालेट रजिस्टर गर्नुहोस्, त्यसपछि अपग्रेड गर्नको लागि चाहिँ एकचोटि ओरेडो सपमा चाहिँ भिजिट अवश्य गर्नु।
ओरेडो मोबाइल मनी डाउनलोड गर्नको लागि तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। साथै एप स्टोर अथवा प्ले स्टोरमा गएर त्यहाँबाट सर्च गरेर त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुनेछ। र यो डाउनलोड गरिसकेपछि एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रजिस्टर र साइन इन भनेर अप्सन दिएको छ। यदि तपाईँको Ooredoo mobile money already activate छ, अलरेडी रजिस्टर छ, तपाईँको स्यालेरी यसैमा आउँछ भनेदेखि तपाईँको अब रजिस्टर गर्नुपर्ने आवश्यक छैन, सिम्पली तपाईँले लगइन गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ यदि तपाईँको ओरेडो मोबाइल मनीमै तपाईँको स्यालेरी आउँछ भनेदेखि तपाईँको वालेट चाहिँ फुल वालेट हो, जुन मैले अगाडि भनेको थिएँ फुल वालेटको लागि चाहिँ तपाईँ एकचोटि ओरेडो सपमा धाउनुपर्छ भनेर जानुपर्छ भनेर भनेको थिएँ। यदि तपाईँको स्यालेरी यसैमा आउँछ भनेदेखि तपाईँको त्यो ओरेडो मोबाइल मनी जुन एकाउन्ट छ यो चाहिँ फुल वालेट भइसकेको छ र यसलाई कुनै आवश्यक छैन तपाईँ चाहिँ गएर फेरि फुल वालेट गर्नको लागि। र तपाईँले यहीँबाट रजिस्टर गरेर जुन क्रिएट गर्नुहुन्छ त्यसको लागि चाहिँ एकचोटि ओरेडो मोबाइल सपमा चाहिँ जानै पर्ने हुन्छ। र रजिस्टर गर्नको लागि चाहिँ एकचोटि रजिस्टरमा क्लिक गरौँ। त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर र कतारी आइडी दिनुपर्ने हुन्छ। मोबाइल नम्बर र कतारी आइडी दिएर तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरेर भइसकेपछि सेकेन्ड अप्सनमा चाहिँ तपाईँले एमपिन सेट गर्नुपर्ने हुन्छ। एमपिन सेट गरेर भइसकेपछि तपाईँले लगइन गर्नुहोस् आफ्नो नम्बर र एमपिन दिएर। रजिस्टर गरेर भइसकेपछि आफ्नो नम्बर र एमपिन दिनुहोस्। एमपिन दिइसकेपछि साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि अर्को एउटा पनि अप्सन आउँछ जसमा तपाईँले ओटिपी पिन इन्टर गर्नुपर्ने हुन्छ। र एन्ड्रोइड मोबाइल युज गरिराख्नु भएको छ भनेदेखि ओटिपी पिन चाहिँ आफै टाइप भएर आफै लगइन हुनेछ। र तपाईँले यदि आइफोनहरू युज गरिराख्नु भएको छ भनेदेखि ओटिपी पिन चाहिँ तपाईँको म्यासेजमा आउँछ। म्यासेजमा हेरेर तपाईँले ओटिपी पिन राखेर लगइन गर्नुपर्ने हुन्छ। र घर मनीग्रामको थ्रु घर पैसा पठाउनको लागि चाहिँ तपाईँ पहिला इन्टरनेसनल मनी ट्रान्सफरमा जानुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मनीग्राम र अरू एक्सचेन्ज पनि देख्न सक्नुहुन्छ। अरू एक्सचेन्जबाट चाहिँ पैसा चाहिँ तपाईँले डाइरेक्टली आफ्नो ब्याङ्क एकाउन्टमा पठाउन सक्नुहुन्छ। र मनीग्रामबाट पैसा पठाएको चाहिँ तपाईँले आइमी भयो अनि प्रभु भयो, हिमालयहरू भयो, त्यहाँबाट झिक्न सक्नुहुनेछ। र सबैभन्दा चाहिँ तपाईँले एड न्यू रिसिप्ट डिटेल, अब पाउने व्यक्तिको नामहरू पहिला एड गर्नुहोस्। त्यसको लागि नेपाल भइगयो, क्यास कलेक्सन लोकल भइगयो, त्यसपछि नेप्लिज रुपिज भइगयो, ठिक छ। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेर भइसकेपछि तपाईँले यहाँ नाम दिनुहोस्, फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम दिनुहोस्, लास्ट नेम छ भने लास्ट नेम दिनुहोस्। त्यसपछि एलिस नेममा चाहिँ यदि निक नेम कुनै राख्न चाहनुहुन्छ, जस्तो कि हस्बेन्ड, वाइफ, फ्रेन्ड होइन सिस्टर केही राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। पछि सेन्ड गर्दाखेरि चाहिँ तपाईँले त्यही सिलेक्ट गर्दा हुन्छ, कुनै नाम सिलेक्ट गर्नुपर्ने हुँदैन। र राख्दा चाहिँ जे राख्दा पनि हुन्छ, नाम राख्ने हुन्छ, जे राख्ने हुन्छ। एलिस नेममा तपाईँले जे राख्दा नि हुन्छ, तर first name, middle name, last name चाहिँ उतापट्टि रिसिभ गर्ने व्यक्तिको करेक्ट राख्नु होला स्पेलिङ, होइन भने अलिकति अप्ठ्यारो होला फेरि पछि रिसिभ गर्दाखेरि। र सबै गरेर भइसकेपछि तपाईँले एड गरेर भइसकेपछि तपाईँ फेरि सेन्ड मनीमा जानुहोस्। सेन्ड मनीमा गइसकेपछि तपाईँले सेन्ड टूमा सिलेक्ट गर्न सक्नुहुन्छ। एड जतिलाई एड गर्नुहुन्छ त्यो चाहिँ यहाँ आउनेछ, यहीँबाट एड पनि गर्न सक्नुहुन्छ। र मैले अघि नै एड गरेको एउटा अजय रहेको छ, अजयलाई मैले सिलेक्ट गरेँ। अजयलाई सिलेक्ट गरिसकेपछि तपाईँले एमाउन्ट सिलेक्ट गर्नुहोस्। एमाउन्ट चाहिँ कतारी रियालमा हुनेछ, जस्तो म 100 रुपियाँ, 100 कतारी रियाल। त्यसपछि यहाँ इन्टर रेफरेर नम्बर भनेर दिएको छ, यो चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। यो चाहिँ उता पाउने व्यक्तिको मोबाइल नम्बर हो, राख्दा नि हुन्छ नराख्दा नि हुन्छ। त्यसपछि एकचोटि म तपाईँलाई की एजेन्टमा देखाउँछु। की एजेन्ट भन्नाले तपाईँले कुन कुन ठाउँबाट झिक्न सक्नुहुन्छ त्यो चाहिँ एजेन्टहरू देखाइएको छ, देख्न सक्नुहुन्छ। आइमी प्रभु सबै रहेको छ। र तपाईँले यहाँ एमाउन्ट र नम्बर दिइसकेपछि जस्तो मैले 100 दिएँ, ओके। त्यसपछि तपाईँले सिम्पली नेक्स्ट गर्नुहोस्। अहिले चाहिँ मेरो ब्यालेन्स थोरै भएको हुनाले चाहिँ अलिकति इरर आइरहेको छ। र यसै गरी नै तपाईँले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै स्टेप टूमा चाहिँ तपाईँको पुरा डिटेल आउनेछ। पाउने व्यक्तिको नामदेखि लिएर पाउने व्यक्तिले अब कति रुपियाँ पाउँछ भनेर त्यो पनि सबै डिटेलमा आउँछ। र त्यसपछि तपाईँले कन्फर्म गरिसकेपछि थर्ड अप्सनमा चाहिँ कम्प्लिट भएको देखाउनेछ। र त्यसपछि तपाईँको मोबाइलमा एउटा एसएमएस आउनेछ, जसमा तपाईँको मनीग्रामको थ्रुबाट एउटा कोड आएको हुन्छ। त्यही कोड तपाईँले घर दिनुपर्ने हुन्छ र त्यही कोड लगेर उहाँले तपाईँको घरमा भएको व्यक्तिले मनीग्राम जुन कि आइमीबाट पैसा झिक्न सक्नुहुनेछ।
ल त साथी, यो भिडियोमा अलिअलि यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सिनु होला। र यो एप्लिकेसन एकदमै तपाईँको लागि युजफुल भइरहेको छ र तपाईँको लागि एकदम युजफुल जस्तो लाग्छ भनेदेखि तपाईँले आफ्नो साथीसँग पनि सेयर गर्न नबिर्सिनु होला। कतारमा बस्ने सबै साथीसँग सेयर गर्नु होला र useful tips in Nepali channel चाहिँ सब्सक्राइब गरिदिनु होला। र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र साथै मेरो फेसबुक आइडीमा पनि तपाईँले डाइरेक्टली मेसेज गर्न सक्नुहुनेछ। अहिलेलाई यति नै। जय नेपाल, बाई।